नमस्कार। शिक्षक सङ्घ सङ्गठनहरू, कर्मचारी सङ्घ सङ्गठनहरू, ट्रेड युनियनहरू प्रतिबन्ध लगाउने गरी कानुन बनाउन मिल्छ कि मिल्दैन? जसको लागि जानुपर्ने हुन्छ धारा 34 नेपालको संविधानको। नेपालको संविधानको धारा 34 मा रहेको छ श्रमको हक। श्रमको हक अन्तर्गत उपधारा 3 मा प्रत्येक श्रमिकलाई कानुन बमोजिम ट्रेड युनियन खोल्ने, त्यसमा सहभागी हुने तथा सामूहिक सौदाबाजी गर्न पाउने हक हुनेछ भन्ने उल्लेख रहेको छ। जसअनुसार ट्रेड युनियन खोल्ने, सामूहिक सौदाबाजी गर्ने तथा ट्रेड युनियनमा सहभागी हुने अधिकारबाट कुनै पनि श्रमिकलाई वञ्चित गर्न सकिँदैन। तथापि पनि हाल कायम रहेको दलगत ट्रेड युनियनहरू, दलगत भातृ सङ्गठन जस्तो भएर काम गर्ने दलका शुभेच्छुक सङ्गठनहरूलाई भने प्रतिबन्ध लगाउने गरी कानुन निर्माण गर्न आवश्यक छ र यो भने सम्भव हुन्छ, किनकि संविधानमा ट्रेड युनियन खोल्ने मात्रै भनेर अधिकार उल्लेख गरिएको छ। पार्टीगत रूपमा गर्नुपर्छ, दलगत रूपमा गर्नुपर्छ, यो कतै उल्लेख गरिएको छैन। यो व्यावहारिक रूपमा दलगत रूपमा गठन गरिएको अभ्यास पाइएको मात्रै हो। त्यसैले ट्रेड युनियन अथवा यो सङ्घ सङ्गठन, कर्मचारी सङ्घ सङ्गठनलाई नै प्रतिबन्ध लाउने गरी कानुन बनाउन सकिँदैन। तथापि तर यो दलगत रूपमा रहेको सङ्घ सङ्गठन, भातृ सङ्गठन जस्तो रहेको शुभेच्छुक सङ्गठनलाई भने प्रतिबन्ध लगाउन सक्ने र स्वतन्त्र रूपको ट्रेड युनियन खोल्न पाउने अधिकार मात्र राख्ने गरी ट्रेड युनियनको अधिकार अथवा सङ्घ सङ्गठन खोल्ने अधिकार सीमित राख्न सकिन्छ।